हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। अनि हजुरहरूलाई म चाहिँ के चाहिँ दर्शाउँछु भनेदेखि अब चाहिँ गोदावरीको बेर्नाहरू बनाउन चाहिँ ढिलो हुनसक्छ है साथीहरू। एकदम चाँडो बनायो भने चाहिँ एकदम तिहारको लागि चाहिँ छिटो फुलहरू देख्न पाउँछौँ साथीहरू। यो क्रिसन्थेमम भन्ने चाहिँ यो गोदावरी हो। गोदावरी चाहिँ हामीले हरेक घर घरमा फुल फुलेको तिहारमा चाहिँ देख्न चाहन्छौँ साथीहरू। हजुरहरूलाई पनि म यो कुरा भन्न चाहन्छु कि तपाईँहरूले पनि बनाउनुहोस् है। कसैको घरमा गोदावरीहरू छैन भने पनि मेरो घरमा छ है साथीहरू, नजिकै छ भने मेरो घरमा आउनुहोस्। मदर प्लान्टहरू एकदमै धेरै छ मेरो घरमा, हजुरहरूलाई म देखाउँछु। मेरो मदर प्लान्टहरू चाहिँ एकदमै धेरै छ। मैले प्लान्टको दुःख भएर है पहिला पहिला एकदमै मैले धेरै प्लान्ट मदर प्लान्टको लागि चाहिँ बिरुवाहरू जोगाएर राखेको छु है साथीहरू। हजुरहरूलाई पनि चाहिन्छ भने आउनुहोस्, म दिन्छु। यो चाहिँ पहेँलो हो, यो पहेँलो चाहिँ गोदावरी भन्छौँ। अब यो गोदावरी राख्नको लागि चाहिँ मैले चाहिँ बेर्ना बनाइसक्यो है साथीहरू। यति बेर्ना भए त मलाई टन्न पुग्छ, धेरै पनि चाहिँदैन। अब यो घर उज्यालो बनाउनको लागि हो साथीहरू। तर साथीहरू मैले कोही कोहीको भिडियोमा हेर्दा चाहिँ कुनै बार पारेर राखेको यस्तो भन्छन् होइन, तर कुनै बार पनि पार्नु पर्दैन, केही पनि पार्दैन। म चाहिँ मङ्गलबार चाहिँ बिरुवाहरू रोप्दिनँ, अरू बार चाहिँ म रोप्छु है। मेरो भइ नै राखेको छ, केही बारहरू पार्नु पर्छ, तिथि पार्नु नि पर्दैन साथीहरू। यो चाहिँ क्रिसन्थेमम तपाईँहरूले जुन बार पाउँछ त्यही बार, जुन बार फुर्सद हुन्छ त्यही बार राख्दा पनि केही फरक पर्दैन है साथीहरू। मैले चाहिँ बेर्नाहरू बनाइसकेँ है साथीहरू। तपाईँहरूलाई पनि चाहिन्छ भने मदर प्लान्टहरू छ, हजुरहरूले बनाउँदा हुन्छ है साथीहरू। अब म चाहिँ रोपेको अनि त्यो प्लान्टहरू बनाएको हजुरहरूलाई देखाउँदैछु। मजाले हेर्नुहोला र सिक्नुहोला, नजान्ने साथीहरूले नि। यो त कलिलो भन्दा पनि यस्तो छ, रातो पो जस्तो लाग्यो मलाई त। त्यो मुन्टाबाट चाहिँ राम्रो आउँछ है।
सोझो भन्दा छर्के काटे राम्रो।
छर्के राम्रो हुन्छ यसरी। जुन जुन आओस् आओस्, यो भाँडाहरू यसरी राखेको बेर्नाहरू चाहिँ एकदम राम्रोसँग फुल्छ कि। यसो पहेँलो सेतो धेरै भएन कि, सेतो चाहिँ यो पनि सेतो हो कि होइन भर मलाई त। झन् अरू फालेर सेतो मात्रै राखेको मैले छैन, सेतै हो जस्तो लाग्छ। यो डाँठ हेर्दाखेरि डाँठ सेतो छ, पक्कै सेतै हो। यो चाहिँ नफाल्नु,
यो चाहिँ कुन हो नि?
के पहेँलो हुन्छ यो, के रातो खैरो पोहोर त पुरै धुस्रे पनि आएको नि, धुस्रे पनि आएको थियो। तर पहिल्यै गरेको राम्रो हुँदो रहेछ कि।
एउटै कलरको पनि धेरै बनायो त।
मैले कुन हालिदिने। कुनमा छ भनेदेखि त्यो उसमा छ, सेतो र पहेँलो। यो पहेँलो चाहिँ राम्रो हो कि यो राम्रो हो, अहिले फुलेछ। यो फुल के गर्ने के गर्ने, हेर यस्तो पो भएछ त। यसलाई यतिकै रोपिदिनु पर्यो एउटा केहीमा। फेरि यही रहेछ कि सेतो चाहिँ है।
सजिलो त सजिलो हुँदो रहेछ।
हजुर,
यसरी फोटो लिने कि उठ्ने ओर्ने गर्न नपर्ने।
यस्तो मुना चाहिँ छिटो हुन्छ कि, छिटो सर्छ। यो चाहिँ सेतै हो जस्तो रहेछ, सेतो पुरै सेतो छ। त्यो गर्नु पर्यो। यो चाहिँ रेड, यो रेड त्यसै थाहा हुन्छ, डाँठ रातो हुन्छ कि, रेड नि राम्रो हुन्छ नि। यसलाई चाहिँ पुरै यत्रै राखिदिन्छु म। कस्तो खालको रेड, पोहोर एक खाले रेड रोपेँ, अर्को खालको आएको थियो। ओ यो रेड हो कि, यो चाहिँ यो मल्टिफ्लोरा हो।
अहिले बनाइसकेँ होइन,
यो यतापट्टि मल्टिफ्लोरा, यो बनाएको छैन होला, यो पछि बनाउनु पर्ला।
बनाइसकेँ।
यो मल्टिफ्लोरा चाहिँ पछि बनाउनु क्या हो। यति राम्रो छ फेरि, ओहो क्युट क्युट खालको फुल्ने के पहेँलोमा। धेरै 4-5 बोट भयो भने राम्रो देख्छ कि यो मल्टिफ्लोरा त। पोहोर हामीले ढिला भएछ नि मल्टिफ्लोरा रोप्नु। यो चाहिँ मल्टिफ्लोरा, यो 3टा 4वटा रोप्छु, अब त्यति गर्दा सबै बाँच्छ भन्ने पनि छैन।
यो चाहिँ रेड हो, यसलाई यस्तो गर्दा पनि हुन्छ, त्यो ढिलो हुन्छ, भिडियो लामो हुन जान्छ। यो रेड रेड यो चिन्छ, यो डाँठबाटै चिन्छ कि, यस्तो गर्दा नि हुन्छ, यस्तो गरेर निकालिदिने। त्यसो गरिरहँदा त भिडियो लामो हुने कि।
10 मिनट भइसक्यो।
अब धमाधम अब यो त सेतो हो कि ऊ हो जस्तो लागेछ मलाई, सेतो पहेँलो हो क्या यो। मैले किनेर लिएर आएको, यो फुङ्गा किनेर लिएर आएको। ल यति चाहिँ बनाउँछु आज म, धेरै बनाउँदिनँ, ठाउँ पनि छैन, यति नै बनाउँछु है साथीहरू। फुरफुरे माटो त्यहाँ थियो, मल पो रहेछ क्या त्यो। तिहारको लागि नभई नहुने कि यो, गोदावरी छैन भने तिहारै लागेको छैन भने जस्तो हुने। फुरफुरे माटो ल्याउँछु म। भिडियो स्टार्ट गर्दै हुनुहुन्छ
लो मारे।
फोटोग्राफर। यो कहाँ पो राख्ने होला त नि यिनीहरूलाई, फेरि राख्ने ठाउँ छैन। अब आफू चाहिँ भुइँमा सुतेर बिरुवालाई चाहिँ ओछ्यानमा सुताउनु पर्ला जस्तो। के गर्ने, युट्युब सुरु गरिहालेँ अनि युट्युबलाई भिडियो नदिई नहुँदो रहेछ, के गर्नु। यो उसमा चाहिँ मैले बेसी चिसो रहेछ है माटो, यो माटो चिसो रहेछ, मैले खरानी हालिदिएँ अघिको त्यो उस खरानी। कतिवटा जस्तो बनाउँ होला है, 12-14वटा बनाउँ क्या हो।
त्यहाँ प्लान्ट गर्ने हो नि, कतिवटा छ त्यही अनुसार नि।
प्लान्टहरू त छ 15-20वटा छ कि कतिवटा छ, पुगेन भने पछि बनाउनु पर्छ। कतिवटा भयो, 6वटा पो भएछ बल्ल। यो माटो त जम्मै लाग्छ क्या हो, ठुल्ठुलो पोली छ त्यही भएर। अहिले त यो उसमा पनि त नि पोलीको बिरुवालाई महँगो भन्छ, अलिक सानो बिरुवालाई सस्तो भन्छ। माटोलाई पैसा पर्ने रहेछ नर्सरीमा के।
यो सोलर छ नि, सोलर मुनि राखिदिए हुन्छ।
के भने कतिवटा, 8वटा 10वटा त भएछ, 14वटा। आफूलाई नपुग्ने बिरुवा त के बनाउनु है, अब त्यो कोही मर्ला। माटो त एक बोरा माटो त 14वटा बनाउँदै ठिकै जाने भयो त है।
त्यो थोरै गर्नु भने के थोरै माटोको अभाव छ।
छैन माटो त।
त्यो बेर्ना यसो जागेर बस्नलाई त हो नि 1-2 महिना। कहिलेबाट रोप्छ यो?
यो असारतिर रोप्छ होला। कति भयो है? 3 6 9 10 11 12 13, 3 3 6 9 12 13वटा भएछ। 14वटा बनाउनु कि। अब मैले यति चाहिँ बनाएँ साथीहरू। यो त भाँच्यो क्या हो, के के भएको? अब मैले चाहिँ यसमा डोब्दै गर्दै गर्छु। एलोभेरा लाउँदा पनि हुन्छ। यस्तो गर्दै यसरी राखिदिन्छु। यो मेरो चाहिँ रातो सेतो अनि एक दुईटा मल्टिफ्लोरा छ। एकदम राम्रो राम्रो हेल्दी हेल्दी बेर्ना गर्नु पर्ला पहिला। कुन कुन बेर्ना आउँछ भन्ने नि थाहै हुँदैन क्या। राम्रो राम्रो नराम्रो फालेर राम्रो राम्रो नै राखेको हुन्छ राख्नु त प्लान्टहरू त मदर प्लान्ट भनेर होइन, तर राख्दा राख्दा के के भयो भयो।
एउटा कलरको एउटै बनाउनु पर्ने, थुप्रै बनाएको छ अब।
झन् एउटै भएको राम्रो लाग्छ मलाई त। हुन त पहेँलो झन् आमामा यति राम्रो हुन्छ पहेँलो त झन्। अब पिटुनिया सक्ने बेला भएको छ। अब पिटुनिया सकेपछि यसलाई रोप्ने। अझ पुगेन क्या यो बेर्नाहरू त,
नत्र डबल डबल बेर्ना जगाउनु त हो नि, डबल डबल काटिदिने नि।
त्यसै गर्नु पर्ला। त्यो यो पोली पनि खोज्नुपर्छ। यो मल्टिफ्लोरा त अनि यो मल्टिफ्लोरा जस्तो छ। यिनीहरूलाई चाहिँ खै पुग्दै पुगेन भाँडा नै।
त्यही भएर थाहा भइहाल्छ नि।
यो मल्टिफ्लोरा चाहिँ एकदम मनपर्छ क्या मलाई। ल क्रिसन्थेमम पनि रोपियो, बेर्ना राखियो साथीहरू। हेर्नुहोस् है, आजलाई यति नै। मेरो भिडियो के कस्तो लाग्यो हजुरहरू कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला है साथीहरू। आजलाई यति भन्दै bye bye, have a nice day साथीहरू। Thank you so much.